यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज परमेश्वरले हामीलाई अर्को एउटा नयाँ दिन दिनुभएको छ, जुन दिनमा हामी परमेश्वरको वचनको सन्देशलाई सुनेर आत्मिक जीवनमा हामी एक कदम भए पनि अगाडि बढ्न सक्नेछौँ। र सबैभन्दा पहिले पवित्र धर्मशास्त्र बाइबलको व्यवस्थाको पुस्तक त्यसको 28 अध्यायको 1 र 2 पद म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूका साथमा रहनेछन्, रहिरहनेछन् भनेर यहाँ लेखिएको छ। अर्को बाइबलको भागलाई म पढ्न चाहन्छु, यसको साथसाथै त्यो हुनेछ पहिलो सामुएल त्यसको 15 अध्यायको 22 पद। तर सामुएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो भनेर यहाँनिर लेखिएको छ। आज हामीले मनन गर्न लागेको विषय यिनै बाइबलका पदहरूमा आधारित छ र आज हामीले मनन गर्न लागेको विषय हो परमप्रभुको आज्ञापालन गरेर आशिषित हुनु। परमप्रभुको आज्ञापालन गरेर आशिषित हुनु, Being blessed by obeying the commandment of the Lord भन्ने विषयमा आज हामी मनन गर्नेछौँ। अहिले भर्खरै हामीले पवित्र धर्मशास्त्र बाइबलमा पढ्यौँ र यसै विषयमा आज हामी मनन गर्नेछौँ। पवित्र धर्मशास्त्र बाइबलको प्रस्थानको 19 र 20 अध्यायमा परमेश्वरले इस्राएलीहरूलाई सिनै पर्वतको टाकुराबाट 10 आज्ञाहरू दिनुभएको कुरो हामी पाउँछौँ। अनि त्यसपछि फेरि व्यवस्थाको पुस्तकको 5 अध्यायमा परमप्रभु परमेश्वरले दिनुभएका यी 10 आज्ञाहरू मोशाले फेरि दोहोऱ्याएर इस्राएलीहरूलाई सतर्क गराएका छन्। 10 आज्ञाहरू जो परमेश्वरले मोशाद्वारा दिनुभएको थियो, ती आज्ञाहरू पहिलोपल्ट दिनुभएको मात्रै होइन, तर दोस्रोपल्ट पनि दोहोऱ्याएर परमेश्वरले इस्राएलीहरूलाई दिनुभयो। अनि ती आज्ञाहरू र ती आदेशहरू किन दिनुभयो भन्दाखेरि चाहिँ त्यो चाहिँ इस्राएलीहरूले पालन गर्नको निम्ति दिनुभएको, पालन गर्नको निम्ति दिनुभएको। यिनै आज्ञाहरूको विषयमा परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुभयो। यहोशूलाई के भन्नुभयो भनेदेखि, बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर र तेरो सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता प्राप्त गर्नेछस्। यो चाहिँ परमेश्वरले यहोशूलाई भन्नुभएको कुरा हो। यहोशूको 1 अध्यायको 7 र 8 पदमा यी कुराहरू लेखिएका छन्। अब आज हामीले मनन गर्न लागेको विषय चाहिँ परमप्रभुको आज्ञापालन गरेर आशिषित हुनु हो। त्यो कुरोलाई अलिकति हामी ध्यान दिएर मनन गर्नेछौँ, हेर्नेछौँ, बुझ्ने कोसिस गर्नेछौँ कि परमेश्वरबाट आशिष हामी कसरी पाउन सक्छौँ। परमेश्वरले जति पनि आज्ञा र आदेशहरू हामीहरूलाई दिनुहुन्छ, ती आज्ञाहरू हामीले पालन गर्नुपर्छ। जब हामी परमेश्वरको आज्ञाहरूलाई पालन गर्छौँ, तब परमेश्वरले हामीलाई सबै किसिमका आशिषले भर्नुहुनेछ र हामी आशिषित हुनेछौँ। परमेश्वरको आज्ञा पालनको विषयमा आज हामी मनन गर्दैछौँ र जब हामी आज्ञा पालन गर्छौँ तब हामी आशिषित हुन्छौँ।
परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आजको लागि मैले ल्याएको सबैभन्दा पहिलो बुँदा के छ भने परमप्रभुको आज्ञापालनद्वारा हामीले हाम्रो सहर र गाउँ बस्तीमा आशिष पाउनेछौँ। परमप्रभुको आज्ञापालनद्वारा हामी आशिष पाउँछौँ। कहाँ कहाँ कसरी पाउँछौँ त्यो कुरा हामी बुझ्ने कोसिस गर्दैछौँ। र पवित्र बाइबलको व्यवस्था 28:30 पदमा लेखेको छ, तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। यदि तिमीहरूले परमप्रभुको आज्ञा पालन गर्यौ भनेदेखि तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। हाम्रो सन्तान, गाईबस्तु र उब्जनीमाथि पनि आशिष हुनेछ। यही व्यवस्थाको 28 अध्यायको 4, 5 र 6 पदमा यसरी लेखिएको छ, तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ। तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ। साथै खेतको उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। यो आशिष हामी परमप्रभुबाट पाउँछौँ। हाम्रो सन्तान, हाम्रा गाईबस्तु, हाम्रा उब्जनीहरू सबै कुरोमा परमप्रभुले हामीलाई आशिष दिनुहुन्छ। अनि यहाँ त यो पनि लेखिएको छ कि तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा पनि आशिष पर्नेछ। त्यति मात्र होइन, परमेश्वरले आफ्नो वचनमा यहाँ भन्नुभएको छ कि भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। आज्ञा पालन बडो महत्त्वपूर्ण छ। यदि हामीले परमेश्वरको आज्ञालाई पालन गर्यौँ भने हामी भित्र आउँदा र बाहिर जाँदा आशिष पाउनेछौँ। परमेश्वरको वचनले यहाँ भनेको छ। र हाम्रो शत्रुहरूमाथि पनि विजयको आशिष हामी पाउँछौँ। हाम्रा शत्रुहरूमाथि विजय गराएर परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। व्यवस्थाको 28:7 पदमा यसरी लेखिएको छ, तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एक बाटो आउँछन्, तर तिमीहरूबाट 7 बाटो भाग्नेछन्। 7वटा बाटाहरू भएर तिनीहरू भाग्नेछन्। र त्यो कसरी हुन्छ भन्दाखेरि जब हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ, उहाँको आदेशलाई पालन गर्छौँ, तब उहाँले हामीलाई एकपछि अर्को आशिष दिनुहुन्छ। हाम्रो उब्जनीहरूमा, हाम्रा गाईबस्तुहरूमा, हाम्रो गोठमा, हाम्रो आरी, पिठो मुस्ने आरीमा पनि उहाँले आशिष दिनुहुन्छ। र त्यति मात्र होइन, उहाँले हामीलाई हाम्रा शत्रुहरूमाथि पनि विजय गराएर हामीलाई अझै अरू आशिष थपिदिनुहुन्छ। लेखेको छ पवित्र बाइबलमा के छ भनेदेखि आज्ञा पालन गर्यौँ भने हामी कसैको पनि ऋणी हुनु पर्दैन। यदि हामीले आज्ञा पालन गर्यौँ भने हामी कसैको पनि ऋणी हुनु पर्दैन। पवित्र धर्मशास्त्र बाइबलको यशायाह 28 अध्यायको 12 र 13 पदमा लेखेको छ। तपाईँले ध्यानसँग यसलाई सुन्न सक्नुहुन्छ। लेखेको छ, परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैन। आज्ञा पालनद्वारा यदि हामीले आज्ञा पालन गर्यौँ भने हामी कसैको पनि ऋणी हुनु पर्दैन, ऋण बोकेर बस्नु पर्दैन। तर हामी के गर्न सक्छौँ? बरु अरूलाई ऋण दिने हुन सक्छौँ, अरूबाट ऋण लिने होइन। 13 पदमा लेखेको छ, मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुन्छ। जब तपाईँ र मैले आज्ञा पालन गर्छौँ, परमेश्वरको आज्ञालाई जब पालन गर्छौँ, उहाँले हामीलाई शिर तुल्याउनुहुन्छ, पुच्छर होइन। लेखेको छ, तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। सधैँ शिखरमा, टुप्पोमा तपाईँ र मलाई उहाँले राख्नुहुन्छ र हामी कहिले पनि फेदमा पर्नु पर्ने छैन। यसरी जब हामी आज्ञा पालन गर्छौँ, प्रभुको आदेशलाई जब हामी पालन गर्छौँ, तब के हुन्छ? हाम्रो सहर, हाम्रो गाउँ बस्ती, हाम्रो कमाई, सबै कुरोमा प्रभुले हामीलाई आशिष दिनुहुन्छ। आजको लागि हाम्रो दोस्रो बुँदा हो। दोस्रो बुँदा चाहिँ परमप्रभुको आज्ञापालनद्वारा हामी स्वास्थ्यको आशिष प्राप्त गर्न सक्छौँ। त्यसको अर्थ हामी स्वस्थ हुन सक्छौँ, हामी निको हुन सक्छौँ। पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ, उहाँले आफ्नो वचन पठाउनुहुन्छ र हामीलाई निको पार्नुहुन्छ। स्वास्थ्यको आशिष हामी प्राप्त गर्न सक्छौँ। त्यो कसरी हुन्छ भने जब हामी उहाँको आज्ञालाई पालन गर्छौँ। प्रस्थानको 15 अध्यायको 26 पदमा लेखिएको छ र उहाँले भन्नुभयो, यो चाहिँ परमेश्वरले भन्नुभएको कुरा हो। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। तर त्यसमा एउटा कुरा के जोडिएको छ भनेदेखि, जोडिएको यो छ कि उहाँका कुरा, परमेश्वरका कुरा हामीले ध्यानसित सुन्नुपर्छ, उहाँको दृष्टिमा जे ठिक छ त्यो हामीले गर्नुपर्छ र उहाँका आज्ञाहरूमा ध्यान लगाउनुपर्छ, उहाँका विधिहरू पालन गर्नुपर्छ। तब कुनै पनि रोगहरू हामीमा हुने छैन। अनि परमेश्वरले यो पनि भन्नुहुन्छ कि तिमीहरूमाथि कुनै पनि रोग ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले हामीलाई निको पार्न सक्नुहुन्छ। डाक्टरले निको पार्न नसकेको रोग र बिमारहरू, औषधिहरूले काम गर्न नसकेका रोग बिमारहरू, जस्तो सुकै रोग र बिमार किन नहोस्, त्यो सबै रोगबाट बिमारबाट छुटकारा दिन सक्ने महान परमेश्वर हुनुहुन्छ। किनभने उहाँले भन्नुभयो, तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। यदि यो परमेश्वरले भन्नुभएको हो भने उहाँले निश्चय नै निको पार्नुहुन्छ भनेको परमेश्वरले नै भन्नुभएको हो, अनि उहाँले निको पार्नु नै हुनेछ। तर त्यसको लागि तपाईँ र मैले उहाँका आज्ञाहरू, विधिहरू पालन गर्नुपर्छ। हामीमा भएका सबै रोग बिमारबाट उहाँले हामीलाई निको पार्न चाहनुहुन्छ। के तपाईँ निको हुन चाहनुहुन्छ? परमेश्वरले चाहिँ हामीलाई निको पार्न चाहनुहुन्छ, तर केही शर्तहरू छन्। ती शर्त चाहिँ हामीले पालन गर्नुपर्छ। ती शर्तहरू के हुन्? पहिलो कुरो चाहिँ परमेश्वरको कुरा ध्यानसित सुन्नु, परमेश्वरको वचनलाई ध्यानसित सुन्नु। अनि अर्को कुरा हो, उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्नु। परमेश्वरका कुरा ध्यानसित सुन्नु, उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्नु, उहाँका आज्ञाहरूमा ध्यान लगाउनु र उहाँका सबै आज्ञाहरू पालन गर्नु। उहाँका आज्ञाहरू पालन गर्नु। यी शर्तहरू हुन्, तर ती गाह्रो छैन त्यो शर्तहरूलाई पुरा गर्नका लागि। जब हामी यी शर्तहरूलाई पुरा गर्छौँ, परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। उहाँको आज्ञा जब हामी पालन गर्छौँ, हामी निको हुन्छौँ। पहिलो पत्रुसको 2 अध्यायको 24 पदमा लेखिएको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूमा तिमीहरू निको भयो। जब प्रभु येशू क्रुसमा टाँगिनु भएको थियो, हात र खुट्टामा किलाले ठोकेका थिए, भालाले उहाँको कोखामा रोपिएको थियो, घोचेको थियो, अनि शिरमा काँडाको मुकुट उहाँले लगाउनु भएको थियो। हरेक रगतको थोपा, अन्तिम थोपासम्म पनि उहाँले तपाईँ र मेरो लागि बगाउनु भयो। र यहाँ लेखिएको छ कि उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। तपाईँ र मेरो पाप उहाँले बोकिदिनु भएको छ। उहाँकै चोटहरूमा तिमीहरू निको भयो भनेर लेखिएको छ। उहाँकै चोटहरूमा तिमीहरू निको भयो भनेर पत्रुसको पुस्तकमा लेखिएको हामीले अहिले भर्खरै पढ्यौँ 1 अध्यायको 24 पदमा। अनि त्यही कुरा हामीले यशायाह 53 अध्यायको 5 पदमा पनि पाउँछौँ। उहाँले खानुभएको कोराको चोटले हामी निको भयौँ भनेर लेखिएको छ। त्यहाँ यसै लेखेको छ, तर उता हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उहाँको अथवा उसको कोराको चोटले हामी निको भयौँ। हामी निको हुन्छौँ पनि होइन, हामी परमेश्वरको दृष्टिमा पहिलेबाटै निको भइसकेका छौँ। जति बेला प्रभु येशू ख्रीष्टले कोराको चोट सहनुभयो, कोराको चोटले गर्दा, कोराले हिर्काएको कारणले गर्दा उहाँको शरीरको कुनै पनि भाग खाली थिएन। बाइबलमा त अझ लेखिएको छ, उहाँलाई उहाँ चिन्न पनि नसक्ने हुनुभएको थियो। अनि उहाँ जो संसार र स्वर्गमा सबैभन्दा सुन्दर हुनुहुन्छ, लेखिएको छ बाइबलमा, उहाँ कुरूप हुनुभएको थियो। किन? तपाईँ र मेरो पापलाई बोक्नका लागि र तपाईँ र मेरो रोगलाई बोक्नका लागि उहाँ क्रुसमा टाँगिनु भयो, रगत बगाउनु भयो, उहाँ मारिनु भयो, उहाँ गाडिनु भयो। तेस्रो दिनमा उहाँ फेरि जीवित हुनुभयो र उहाँ स्वर्गमा जानुभएको छ। त्यसै कारणले गर्दा उहाँ जीवित हुनुहुन्छ र आज पनि तपाईँ र मेरो उद्धारको काम गर्न सक्नुहुन्छ, तपाईँ र मलाई निको पार्न सक्नुहुन्छ। यति मात्रै कि तपाईँ र मैले परमेश्वरको वचनको आज्ञा आदेश पालन गरेर उहाँलाई मनपर्ने जीवन बिताउनु पर्छ। जब हामीले उहाँलाई मनपर्ने जीवन बिताउँछौँ, तब उहाँले हामीलाई हाम्रा सबै रोगहरूबाट निको पार्नुहुन्छ, सबै रोगहरूबाट। भजन सङ्ग्रहको 107 को 20 पदमा लेखिएको छ, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई उहाँले निको पार्नु भएर मृत्युको खाडलबाट बचाउनु भयो। तपाईँ त्यो मृत्युको खाडलमा भएको अनुभव यदि अहिले गरिराख्नु भएको छ, रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, वर्षौँ भइसक्यो सायद तपाईँ ओछ्यानमा सुतेको, तर तपाईँ हिम्मत नहार्नुहोस्, किनभने प्रभु येशू ख्रीष्टले तपाईँको रोग, मेरो रोगलाई बोकेर क्रुसमा चढ्नु भएको छ र उहाँले खानुभएका कोर्राका चोटहरू, किलाका चोटहरू, काँडाका चोटहरूद्वारा तपाईँ र म निको हुन सक्छौँ। र त्यो हाम्रो दोस्रो बुँदा थियो। आज हामीले मनन गर्दै गरेको विषय थियो परमप्रभुको आज्ञापालन गरेर आशिषित हुनु, being blessed by obeying the commandments of the Lord. अनि यस विषयमा मैले दुईवटा बुँदाहरू तपाईँको सामनेमा ल्याएँ। पहिलो बुँदा चाहिँ परमप्रभुको आज्ञापालनद्वारा हामीले हाम्रा सहर र गाउँ बस्तीहरूमा आशिष पाउन सक्छौँ, आशिष पाउन सक्छौँ। हाम्रो सन्तानमाथि उहाँले आशिष दिनुहुन्छ, हाम्रा उब्जनीमाथि, गाई बस्तुमाथि, बाख्रा पाठामाथि, सबै कुरोमा उहाँले हामीलाई आशिष दिनुहुन्छ। लेखेको छ, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा पनि आशिष पर्नेछ। आशिषै आशिष उहाँले दिनुहुन्छ जब हामी उहाँका आज्ञाहरू पालन गर्न चाहन्छौँ र गर्छौँ भनेदेखि। त्यति मात्रै होइन, उहाँले हामीलाई हाम्रा शत्रुहरूमाथि पनि विजय दिनुहुन्छ। हाम्रा शत्रुहरू एक बाटो भएर सबै मिलेर हामीलाई आक्रमण गर्न आए भने पनि तिनीहरू सात बाटो भएर तितर बितर भएर भाग्नेछन्, यदि तपाईँ र मैले परमेश्वरको आज्ञा पालन गर्छौँ भने। अर्को कुरो मैले तपाईँलाई बताएँ, त्यो चाहिँ के भने आज्ञा पालन गऱ्यौँ भने, हामीले आज्ञा पालन गऱ्यौँ भने हामी कसैको पनि ऋणी बन्नु पर्दैन। परमेश्वरले भन्नुभयो, तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ, कसैबाट ऋण लिने छैनौ। अलि अगाडि अझ परमेश्वरले भन्नुभएको कुरा हामीले हेर्दै थियौँ, परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ, तिमीहरू सधैँ टुप्पामा हुनेछौ, शिखरमा हुनेछौ, कहिले पनि फेदमा हुने छैनौ। आज्ञा पालनद्वारा हामी आशिष प्राप्त गर्न सक्छौँ। हाम्रो गाउँमा, हाम्रो सहरमा, हाम्रो गोठमा, घरमा, जहाँसुकै उहाँले आशिष दिनुहुन्छ। दोस्रो बुँदामा हामीले हेर्दै थियौँ, परमप्रभुको आज्ञापालनद्वारा हामी स्वास्थ्य प्राप्त गर्न सक्छौँ। त्यसको निम्ति केही शर्तहरू छन्। परमेश्वरको कुरा ध्यानसँग सुन्नु, उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्नु, उहाँको आज्ञाहरूमा ध्यान लगाउनु र उहाँका सबै आज्ञाहरू पालन गर्नु। यदि हामीले त्यति गर्छौँ भनेदेखि उहाँले हामीलाई निको पार्नुहुन्छ, स्वास्थ्य प्रदान गर्नुहुन्छ। किनभने परमेश्वर आफैले प्रस्थानको 15 अध्यायको 26 पदमा भन्नुभयो, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। यसरी उहाँले हामीलाई हर प्रकारले आशिष दिनुहुन्छ अनि हामीलाई निको पार्नुहुन्छ। आजको लागि पवित्र वचनको सन्देशलाई म यहीँ राख्न चाहन्छु। अर्को एपिसोडको साथमा म फेरि तपाईँसँग भेट गर्ने नै छु। तबसम्म तपाईँ पर्खिराख्नुहोस्, प्रार्थना गरिराख्नुहोस्। आजको निम्ति म तपाईँसँगबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।